सबैलाई नमस्कार, मेरो नाम सन्तोष पौडेल। मैले आज एउटा नयाँ भिडियो लिएर आउनु गइरहेको छु। आज हाम्रो नेत्रेश्वर महादेव मन्दिरमा ईन्द्रेणी समूह आउँदै हुनुहुन्छ। आज कार्यक्रम भइरहेको छ नेत्रेश्वर महादेव मन्दिरमा। उहाँ हुनुहुन्छ आमा समूहहरू, यता पनि हुनुहुन्छ सबैजना। सबैजना प्रतीक्षालयमा नि बस्नुभयो, यता पनि बस्नुभयो।
सभा हलतर्फ आई कार्यक्रमलाई शोभा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चिया खाजा खाने बेला भएको रहेछ। नेत्रेश्वर महादेवमा ईन्द्रेणी समूह आउनु भएर सम्मान गर्न बस्नुभएछ है। ल हेर, सम्मान त मलाई गर्नु होला जस्तो छ त। ल सबैजना यता हेरौँ है, सबैजना देखिनु पऱ्यो नि। स्वागतम स्वागतम। ल यता यहाँ आयो। ल यताबाट सुरु, फेरि यताबाट सुरु हुन्छ। नमस्ते भने हुन्छ।
हामीलाई जानकारी दिनुभएको छ।
यता हेर्नुहोस् न, उता गफ गर्नु भएर चाहिँ झन् भिडियो खिचौँ भनेको।
धैर्यताका साथ
तेरिका एकछिन।
धैर्यता कायम गर्नुभएको छ, यसलाई हामीले प्रशंसा गर्नै पर्ने हुन्छ। त्यसकारण
आज हामीले सम्मान गर्न लागेका छौँ। उहाँ जस्तै हाँसे पो हुन्छ। ए कति छोकिनु। ल यता पनि भिडियो खिच्ने कार्यक्रम भइरहेको रहेछ। ल यताको म सोध्छु तपाईँलाई। सर नमस्कार, आज ईन्द्रेणी आउने हुनुहुँदो रहेछ होइन? यसो केही भए भन्नु नि तपाईँहरूले।
यो देश विदेशमा सुप्रसिद्ध ईन्द्रेणी साङ्गीतिक समूह नेत्रेश्वर महादेव मन्दिरमा आउने एकदमै आतुर हुनुहुन्छ र यसका आमा समूहहरू, सम्पूर्ण आमा समूहहरू यो उहाँको स्वागतको लागि आतुर भएर लाइनबद्ध हुनुहुन्छ।
हजुर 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 हजुर
यसलाई भरपर्दो सूत्र अनुसार नेत्रेश्वर महादेव मन्दिरमै हाम्रो अब प्रवेश हुन्छ भन्ने कुरो छ।
हजुर हजुर बा, ल बा हजुरलाई नमस्कार छ। हाम्रो यहाँ अध्यक्ष बा हुनुहुन्छ।
खिच्यौ?
नमस्कार नमस्कार। ल स्वागत छ हाम्रो हेम्जा मन्दिरमा, आउनुहोस्। हेम्जा मन्दिर यसलाई लडाइदिनु स्टेजमा राख्नु पर्यो। यो उता आउँछन् अरे। यता हो
बन्द हालिदिउँ।
सब म यता हो।
म त
सबैजना स्वागत गर्न बस्नुभएको छ है।
मैले क्यामेराम्यानै पनि
आउँदै रहेछ, आउनुभयो आउनुभयो। आऊ आऊ यता
हामी पनि खिचिने।
आऊ आऊ। नमस्ते नमस्ते। ल यता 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 स्वागत छ सबैजना। ल नमस्ते छ है। नमस्ते दाइ। यता आउनु यता। ल नमस्ते बा। ल।
सुरुमै खिचिसकेँ। ल ल।
कति म खिच्नु सबै खिच्यो।
के हो, म त क्यामेराम्यान हो बिचमा।
यता मेरो नि खिचिदिनु न त। यतापट्टि आऊ आऊ, यतापट्टि आऊ
मलाई हिँडेको मुहारमा। ए यार, कति डराउँछ नि यार। हुन्छ।
बुवा आऊ आऊ। नमस्ते हजुरलाई मैले ल मैले एकदम सम्झेको हजुरलाई ल है। नमस्ते। हजुर हजुर, यसो हजुर मेरो खिचौँ न हेर। ल यता भाइ, ल ठिक छ। ल है भ्याइयो, धन्यवाद सर। स्वागत मन्तव्य भइरहेको छ। ल स्वागत मन्तव्य चलिरहेको छ।
म त हैरान पार्छ नि।
हरे ओम नमो आनो भद्राः क्रतवो जन्तु विश्वतो सप्तासु अपरितासौषितः देवानो जता सदन्तु ते असन्न प्रायुग रक्षितारो दिवे दिवे। हरे ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
कति हैरान पार्छ मलाई मात्र।
ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिरोषधयः।
यता दिनुहोस्, यता गयो। के हो, उहाँ पुगे झालो पुगिसक्यो उहाँ।
सभा अध्यक्षको भूमिकामा रहनुभएका यसै इन्द्रेणी यसै नेत्रेश्वर महादेवका अध्यक्ष श्री जितबहादुर थापाज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिमा पाल्नुभएका प्रमुख अतिथि कृष्ण कँडेल सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सम्पूर्ण इन्द्रेणी टिमहरू पाल्नुभएका सम्पूर्ण टिमहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ल ल।
हेम्जामा त कति धेरै मठ मन्दिर रहेछ। हामी यति धेरै ठाउँमा गएका छौँ, रातभरि नसुतेरै आएको, आवाज पनि अब बोलिराख्नु पर्ने अलिक गाह्रो छ। यो हेम्जा आफैमा पनि एकजना मेरो हेम्जाको साथी हुनुहुन्थ्यो, उहाँले मैले दुई मरी त एकैचोटि धान रोप्थेँ भन्दाखेरि कस्तो ठाउँको मान्छे हुँदो रहेछ एक्लै मरेको रहेछ। मैले थाहा पाएँ यति ठुलो फाँट, हामी पटक पटक आउने ठाउँ यति मन्दिरहरूमा घुम्न पाइएको थिएन। अब त हामी बागलुङै जान परे पनि यति धेरै मन्दिरमा एक दुईटामा नपसिकन गइन्न जस्तो लाग्छ। हामी मुस्ताङ गयौँ, मनाङ गयौँ, बागलुङ गयौँ, ढोरपाटन, हरेक ठाउँ विपत्ति पर्दाखेरि पनि हामी यहाँबाट गएका छौँ। चाहे दानाको बाढी पहिरो होस्, हरेक ठाउँमा गएका छौँ। बागलुङका विभिन्न ठाउँ कहिले यो बाटो बन्ने बेला हाम्रो गाडी यहीँ छुटेर त्यत्तिकै पनि गएको छ, त्यस्तो पनि भएको थियो। अहिले कोत्रेबाट उता गयो।